छ, छटपट छ। ऊ त्यो बच्चा हेर्नुहोस्, एउटा खुट्टा बाहिर निस्केको, अरू सबै जिउभित्र। आधी घन्टाभित्रमा त्यो बच्चालाई चाहिँ हेलिकप्टरबाट चाहिँ यहाँ काठमाडौँमा नल्याइदिएको भए बच्चा पनि हुँदैन थियो, आमा पनि हुँदैन थियो। यही छ त तपाईँहरूलाई। आज खोज्नुहोस्, आउनुहोस् स्वास्थ्य मन्त्रीजी आउनुहोस्, तपाईँलाई म काठमाडौँको 4वटा हस्पिटल घुमाइदिन्छु। त्यहाँ हिजो बेलुका अपरेसन गरेर आज दुध खान पाएको छैन, लासलाई नाङ्गेर हिँड्नुपर्ने अवस्था छ। यही हो स्वास्थ्य मन्त्री, के को पहुँचमा हुनुभएको छ स्वास्थ्य मन्त्री? त्यही भएर हामीले चाहेको नेता हुनु पऱ्यो कि स्वास्थ्य मन्त्रीको लागि मात्रै स्वास्थ्य मन्त्री, प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री भयो भने यो देश अर्कैले लान्छ। अब तपाईँहरूको पाराले हामी चल्दैन, यो पुऱ्याउनुपर्छ। हामीले किनेको कर त्यहाँ छ, तपाईँहरूकोमा राखेको छ पैसा, पैसा रिजर्भ ट्याङ्कीमा थन्क्याउने, त्यसपछि स्विस ब्याङ्कमा राख्नलाई दिया हो। यसो हेर्नुहोस्, यहाँ आगो बल्छ। यो पीडा म धेरै पोखाउन चाहन्न। पहिले बनाएको के छ, अहिलेसम्म गरेको के छ? पीडा हुँदैन हामीलाई? किन हामी यहाँ रोडमा छौँ, किन सडकमा छौँ? कुनै नेतालाई नेता बनाइदेऊ, कसलाई अध्यक्ष बनाइदेऊ, कुनै पार्टीबाट आएको छौँ त? एकदम न्युट्रल विचारमा चाहिँ हामी एकदमै पीडा भएर, फ्रस्ट्रेसन भएर, तपाईँहरू देखेर फ्रस्ट्रेसन भएर आएको छ। सानो माग, एउटा हेली एम्बुलेन्स दुईवटा राखिदिनुहोस्। रुकुममा अहिले भर्खर एक्सिडेन्टली केही भयो होइन, र रोल्पामा एक्सिडेन्टली केही भयो, तुरुन्त उद्धार गरिदिनुहोस्, उहाँलाई पनि जीवन दिनुहोस्। अनि ग्रान्डीमा तपाईँको ठुल्ठुलो हस्पिटलमा चाहिँ उपचार गर्ने मात्रै तपाईँको जनता हो। जनता कहाँ कहाँ छ हेर्नुहोस् न तपाईँहरूले, होइन? त्यसले गर्दा यो अति नै यो पीडा भइसक्यो, हेर्नुहोस् है। त्यसको मेन पीडित मान्छे म हुँ। साँच्चीकै टिचिङ हस्पिटलमा तपाईँको 7-8वटा अपरेसन भयो मेरो मिसेसको। लास्टमा रेडियोथेरापी भन्ने त्यहाँ थिएन, डाक्टर साहबलाई थाहा छ त्यहाँ है। उहाँले यो योगदान यति धेरै दिनुभएको छ, आफ्नो घर खेत बेचेर पनि 75-80 लाख उहाँलाई अर्को ऋण पनि छ। के को लागि उहाँका व्यक्तिगत हिसाबले केही पनि होइन। र प्रुफ पनि यहाँ भाइ रहेछ, उहाँले चाहिँ 5 कक्ला त्यो अनाथै भाइ हुनुहुँदो रहेछ होइन। र यो आवाजको लागि यहाँ बस्नु भएको छ। उहाँले आफ्नो ज्यानै म दिन्छु, यो ज्यान मेरो लागि केही पनि होइन भनेर आज उहाँले लाग्नु भएको छ भने उहाँलाई बोक्ने बाक्स सुद्धा त्यहाँ ल्याएर बकस त्यहाँ अहिले खिच्नु होला तपाईँहरू क्यामेराले, मलाई यही बाकसमा हालेर सँग पुगेर लैजाऊ। उहाँलाई आफ्नो जीवन उसको मतलबै छैन भनेपछि उहाँको लागि पनि अब हामी चाहिँ छोड्नेवाला छैन। फेरि यी निर्दयले त मरे मर्छ भन्ने पनि छ, यिनीहरू जान्छन्, यस्ता अनसन धेरै हुन्छन्। तिमीहरूले गर्दाखेरि बङ्गलादेश भएको थियो हिजो, अब नेपालमा आउँछ। कारण चाहिँ यही हो है। फेरि मेरो मिसेसको घाँटीभन्दा माथिको सास नली र तपाईँको जिब्रोको क्यान्सर, जिब्रोको 90% काटेर फालिसक्यो, तपाईँको यो सास नलीमा गएर फेरि तपाईँको क्यान्सर अड्क्यो। हेर्नुहोस् है, अब हेर्नुहोस् है, यहाँ यस्तो यो विकृति छ यो देशमा। सबैभन्दा पहिला यहाँ डक्टरहरूले के भन्छ भने ठुल्ठुलो हस्पिटलको नाम लिन्छ, नर्बिक लिन्छ, तपाईँको चाहिँ ग्रान्डी लिन्छ, विभिन्न हस्पिटल लिन्छ, एकदमै राम्रो छ भनेर नारा पनि लाउनुहुन्छ। तर पैसा धनले अरबपतिहरूको लागि लाभ राम्रो होला, तर उहाँले गएर त्यहाँ उपचार गर्नु, उहाँ त गेटसम्म पुग्नै सक्नुहुन्न। त्यहाँ गेटमा पुगेको पनि चार्ज लिएर जस्तो गर्नुहुन्छ त्यहाँले होइन। भनेपछि नेपालमा स्वास्थ्य कहाँ कहाँ छ? अनि तपाईँ स्वास्थ्य मन्त्री र मेरो यो पहिलादेखि भनाइ चाहिँ तपाईँ स्वास्थ्य मन्त्री भइसकेपछि खालि रोस्टरमा भाषण मात्रै गर्ने हो कि रिबन मात्रै काट्न जाने हो? स्वास्थ्य मन्त्रीको काम के हो? त्यो कहीँ जानु पर्दैन, तपाईँ जुम्ला जानु परेन, हुम्ला जानु परेन, यहीँबाट 30 किलोमिटर उता पनि जानु परेन क्या। तपाईँ आएर वीर हस्पिटलमा हेरिदिनुहोस्, तपाईँ आएर टिचिङमा हेरिदिनुहोस्, तपाईँ आएर पाटन हस्पिटलमा हेर्नुहोस्। त्यहाँ हिजो बेलुका अपरेसन गरेको बिरामीलाई भोलि बेलुका दुध खुवाउने पैसा हुँदैन, बाउ साउदी अरबमा हराएको छ, त्यसको प्रत्यक्ष मैले भोगेको छु। त्यो बच्चालाई, मेरो बुढीलाई चाहिँ मैले थर्ड स्टेपको क्यान्सरलाई छोडेर त्यहाँ एका ठाउँमा राखेर उसलाई चाहिँ दुध र हर्लिक्स किन्ने 1000 रुपियाँ पैसा मैले दिनु परेको छ। हामीसँग केही पनि छैन। तपाईँको बिरामीलाई कमसेकम रेडियोथेरापी यहाँ भएको भए मेरो बिरामी 3 महिनामा उठेर हिँड्थ्यो क्या, आज 15 महिना बेडमा लडेको छ। कसको कारणले? स्वास्थ्य
एउटा इक्विपमेन्ट नहुँदा त्यति समस्या देख्नु पर्यो
मन्त्रीज्यू, तपाईँको पनि परिवार छ, तपाईँको पनि छोराछोरी छ। एकचोटि बाहिर आएर जुम्लालाई हेरिदिनुहोस्, हुम्लालाई हेरिदिनुहोस्, मुगुलाई हेरिदिनुहोस्, रोल्पालाई हेरिदिनुहोस्। तपाईँको मन छ कि छैन? तपाईँको पैसाले तपाईँको घर खेत बेचेर तपाईँलाई यो हेली किन्नु भनेकै होइन। हामीले राज्यमा हामीले तिरेको छौँ नि त घर, सबै गरेको छ। यति काम नगर्ने निर्दय सरकार के को लागि? 84मा चेन्ज गर्नुपर्छ, सेटअपै चेन्ज के को लागि? यसैको लागि हो के?
लिएर सडकमा आइराख्नु भएको छ अजय श्रेष्ठजी। यति बेला शान्ति बाटिकामा हुनुहुन्छ। खास उहाँको अवस्था जुन यो अनसन देख्नुभयो नि, कस्तो लाग्यो यहाँलाई?
धन्यवाद सम्पूर्ण लोकप्रिय मिडियाहरूलाई, तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो। र हिजोको दिनमा म धेरैभन्दा धेरै इन्टरभ्यू मात्र दिएर हिँडेको थिएँ, वास्तविक के रहेछ भन्ने कुरा आज म सडकमा पनि आउँदैछु होइन। र सडकमा मैले आएँ, सबै नारालाई त म बोकेर आउन सक्दिनँ र कुनै वादीबाट पनि म आएको होइन, एउटा स्वतन्त्र युवा हो म यो देशको है। र यो विकराल दृश्य हेर्नै सकिएन क्या, यहाँ देशै बनाइदियो, यो सबै कुरा गरिदियो भनेर भनेकै होइन। अकालमा मान्छेहरू मर्या छ है, हुम्ला जुम्ला रोटी दुनियाँ तपाईँको जिल्ला विकटमा हेर्नुहोस् होइन, त्यहाँदेखि स्ट्रेचरमा बोकेर 5 दिन चाहिँ बिरामीलाई लिएर आउँछ अनि हस्पिटलमा गएर डक्टर नै हुँदैन। त्यो विकराल अवस्था चाहिँ यहाँको स्वास्थ्य मन्त्रीहरूले आज 34-35 वर्षदेखि हेर्नु भएको छ होइन, सिङको त भाँच्नु भएको छैन। हेर्नुहोस् है, स्वास्थ्य मन्त्री के को लागि स्वास्थ्य मन्त्री हुनुभएको छ र स्वास्थ्यमा के के चिजको सुधार आउनुपर्छ होइन, डाक्टर साहबलाई राम्रोसँग थाहा छ त्यो कुराहरू चाहिँ मलाई भन्दा। र त्यसको प्रत्यक्ष पीडित चाहिँ म हुँ फेरि, यो एकदमै मिल्दोजुल्दो यो, किनभने मेरो मिसेस थर्ड स्टेपको क्यान्सर रोगी हो, जुन चाहिँ क्यान्सरको पनि प्रक्रिया होला, त्यसको पनि परिकार होला होइन। मेरो मिसेसको घाँटीभन्दा माथिको सास नली र तपाईँको जिब्रोको क्यान्सर, जिब्रोको 90% काटेर फालिसक्यो, तपाईँको यो सास नलीमा गएर फेरि तपाईँको क्यान्सर अड्क्यो। हेर्नुहोस् है, अब हेर्नुहोस् है, यहाँ यस्तो यो विकृति छ यो देशमा। सबैभन्दा पहिला यहाँ डक्टरहरूले के भन्छ भने ठुल्ठुलो हस्पिटलको नाम लिन्छ, नर्बिक लिन्छ, तपाईँको चाहिँ ग्रान्डी लिन्छ, विभिन्न हस्पिटल लिन्छ, एकदमै राम्रो छ भनेर नारा पनि लाउनुहुन्छ। तर पैसा धनटे अरबपतिहरूको लागि लाभ राम्रो होला, तर उहाँले गएर त्यहाँ उपचार गर्नु, उहाँ त गेटसम्म पुग्नै सक्नुहुन्न, त्यहाँ गेटमा पुगेको पनि चार्ज लिएर जस्तो गर्नुहुन्छ त्यहाँले होइन। भनेपछि नेपालमा स्वास्थ्य कहाँ छ? अनि तपाईँ स्वास्थ्य मन्त्री र मेरो यो पहिलादेखि भनाइ चाहिँ तपाईँ स्वास्थ्य मन्त्री भइसकेपछि खालि रोस्टरमा भाषण मात्रै गर्ने हो कि रिबन मात्रै काट्न जाने हो? स्वास्थ्य मन्त्रीको काम के हो? त्यो कहीँ जानु पर्दैन, तपाईँ जुम्ला जानु परेन, हुम्ला जानु परेन, यहीँबाट 30 किलोमिटर उता पनि जानु परेन क्या। तपाईँ आएर वीर हस्पिटलमा हेरिदिनुहोस्, तपाईँ आएर टिचिङमा हेरिदिनुहोस्, तपाईँ आएर पाटन हस्पिटलमा हेर्नुहोस्। त्यहाँ हिजो बेलुका अपरेसन गरेको बिरामीलाई भोलि बेलुका दुध खुवाउने पैसा हुँदैन, बाउ साउदी अरबमा हराएको छ, त्यसको प्रत्यक्ष मैले भोगेको छु। त्यो बच्चालाई, मेरो बुढीलाई चाहिँ मैले थर्ड स्टेपको क्यान्सरलाई छोडेर त्यहाँ एका ठाउँमा राखेर उसलाई चाहिँ दुध र हर्लिक्स किन्ने 1000 रुपियाँ पैसा मैले दिनु परेको छ। त्यो हेर्न सकिन्न। हेर्नुहोस्, अब यो देशमा स्वास्थ्य मन्त्री कहाँ छ, यो देश कहाँ छ? म आज अजय श्रेष्ठ किन उफ्रिँदै हिँडेको छु? पीडा छ, छटपट छ क्या, कहीँ पनि केही पनि नेपालै बनाइदियो, यो नै गरिदियो, हुँदैन तपाईँहरूबाट यो काम त। तर एउटा बिरामीले कमसेकम एउटा जीवन त पाओस्। आज हामीले केही त भनेको छैनौँ जम्मा। यो किन मलाई यो नारा किन यो मन पर्यो भने नि, यसले मन छोयो क्या। यहाँ जति पनि दाजुभाइहरूले हेर्नुहुन्छ नि, यो चिज हेरेपछि उहाँहरूलाई पनि लाग्छ क्या। त्यसले गर्दाखेरि हामी एकदम चुप्पो लागेर बस्यौँ। हामी साँच्चीकै युवाहरूले यो विषयमा कहिल्यै बोलेनौँ। जब तपाईँले सियोले च्वास्स घोचेपछि मात्र तपाईँ आथा भन्ने क्या, नभएदेखि तपाईँलाई केही पनि छैन होइन। त्यसले गर्दाखेरि अब टिचिङमा तपाईँको क्यान्सर जस्तो बिरामी लग्यो भने एक वर्ष अपरेसनको चाहिँ डेट कुर्नुपर्छ हामीले। अनि त्यो अपरेसनको डेट उहाँ डाक्टर साहबलाई थाहा छ कि क्यान्सर भन्ने यति चिज भाइरल हो, त्यो तपाईँको आजबाट लाग्यो भने तपाईँको 15-20 दिन एक महिनाभित्रमा त्यो फैलिसक्छ। हेर्नुहोस्, बिरामी बचाउन सक्ने कुनै छैन है। लगेपछि पनि इक्विपमेन्ट त्यहाँ हुँदैन। हेर्नुहोस् है, डाक्टर साहबलाई होला मैले भन्छु, हेर्नुहोस्, हामीले स्वास्थ्यमा उहाँ डाक्टर साहबहरू जस्तो मान्छे आउनु पऱ्यो नि त। यहाँ स्वास्थ्यलाई थाहा नभएको मान्छे स्वास्थ्य मन्त्री हुन्छ, कहाँबाट कसरी आउनुहुन्छ तपाईँहरू? अनि यो देशलाई तपाईँले बनाएको के छ, अहिलेसम्म गरेको के छ? पीडा हुँदैन हामीलाई? किन हामी यहाँ रोडमा छौँ, किन सडकमा छौँ? कुनै नेतालाई नेता बनाइदेऊ, कसलाई अध्यक्ष बनाइदेऊ, कुनै पार्टीबाट आएको छौँ त? एकदम न्युट्रल विचारमा चाहिँ हामी एकदमै पीडा भएर, फ्रस्ट्रेसन भएर, तपाईँहरू देखेर फ्रस्ट्रेसन भएर आएको छ। सानो माग, एउटा हेली एम्बुलेन्स दुईवटा राखिदिनुहोस्। रुकुममा अहिले भर्खर एक्सिडेन्टली केही भयो होइन, र रोल्पामा एक्सिडेन्टली केही भयो, तुरन्त उद्धार गरिदिनुहोस्, उहाँलाई पनि जीवन दिनुहोस्। अनि ग्रान्डीमा तपाईँको ठुल्ठुलो हस्पिटलमा चाहिँ उपचार गर्ने मात्रै तपाईँको जनता हो। जनता कहाँ कहाँ छ हेर्नुहोस् न तपाईँहरूले होइन। त्यसले गर्दा यो अति नै यो पीडा भइसक्यो हेर्नुहोस् है। त्यसको मेन पीडित मान्छे म हुँ। साँच्चीकै टिचिङ हस्पिटलमा तपाईँको 7-8 वटा अपरेसन भयो मेरो मिसेसको। लास्टमा रेडियोथेरापी भन्ने त्यहाँ थिएन, डाक्टर साहबलाई थाहा छ त्यहाँ है, रेडियोथेरापी छैन। हेर्नुहोस्, जहाँ पनि बिजनेस। त्यसपछि मैले नाम त लिन चाहन्न, तर हरिसिद्धिमा मैले लगेँ, तर 5 लाख 4 लाखको तपाईँको प्याकेज हुँदो रहेछ रेडियो। ठिक, तपाईँको जसले काटेको छ त्यसले रेडियो दिनु पायो भने उसलाई थाहा हुन्छ नि त त्यो कसरी कुन टाइममा दिनुपर्छ। कोटा पुरा गरिदियो त्यहाँ। कोटा पुरा गरिसकेपछि मलाई के थाहा, हेर्नुहोस्, क्यान्सर जस्तो चिज यहाँदेखि यहाँसम्म सबै चिरेको छ, भित्रबाट आधा किलोभन्दा बढी मासु निस्किएको छ, डढेर यस्तै कालो बनाएको छ, मलाई थाहा छैन। बिरामीले 90% जिब्रो काटिएको छ, फेरि त्यो 90% जिब्रो काटिएको खालि दुख्यो मऱ्यो भने अब सास कहाँबाट पठाऊ भन्ने मात्रै छ होइन। अब मैले के गर्ने? त्यसपछि तपाईँको त्यो भित्रबाट हेर्दा पुरा पाकेको छ, पाके लाने त केही छैन। पछि एक्कासी राति ब्ल्याङ्गै यहाँ फुटेर आयो हेर्नुहोस्। फुटेर आइसकेपछि किन यस्तो भयो भने अब राति त केही पनि उपाय छैन। त्यसपछि बिहान मैले फेरि टिचिङमा मैले पुर्याएँ, डाक्टर कुञ्जालाई मैले भेटेँ। यसो हेरेपछि के गर्ने, हाम्रो देशै त यस्तो छ, हामीसँग केही पनि छैन। तपाईँको बिरामीलाई कमसेकम रेडियोथेरापी यहाँ भएको भए मेरो बिरामी 3 महिनामा उठेर हिँड्थ्यो कि, आज 15 महिना बेडमा लडिरहेको छ। कसको कारणले? स्वास्थ्य
एउटा इक्विपमेन्ट नहुँदा त्यति समस्या खेप्नु पर्यो।
मन्त्रीज्यू, तपाईँको पनि परिवार छ, तपाईँको पनि छोराछोरी छ, एकचोटि बाहिर आएर जुम्लालाई हेरिदिनुहोस्, हुम्लालाई हेरिदिनुहोस्, मुगुलाई हेरिदिनुहोस्, रोल्पालाई हेरिदिनुहोस्, तपाईँको मन छ कि छैन?
तपाईँको पैसाले तपाईँको घर खेत बेचेर तपाईँलाई यो हेली किन्नु भनेकै होइन। हामीले राज्यमा हामीले तिरेको छौँ नि त, घर सबै गरेको छ। यति काम नगर्ने निर्दय सरकार के को लागि? 84मा चेन्ज गर्नुपर्छ, सेटअपै चेन्ज के को लागि? यसैको लागि हो के? पीडा छ, छटपट छ। ऊ त्यो बच्चा हेर्नुहोस्, एउटा खुट्टा बाहिर निस्केको, अरू सबै जिउभित्र। आधी घन्टाभित्रमा त्यो बच्चालाई चाहिँ हेलिकप्टरबाट चाहिँ यहाँ काठमाडौँमा नल्याइदिएको भए बच्चा पनि हुँदैन थियो, आमा पनि हुँदैन थियो। यही छ त तपाईँहरूलाई। आज खोज्नुहोस्, आउनुहोस् स्वास्थ्य मन्त्रीजी आउनुहोस्, तपाईँलाई म काठमाडौँको 4वटा हस्पिटल घुमाइदिन्छु। त्यहाँ हिजो बेलुका अपरेसन गरेर आज दुध खान पाएको छैन, लासलाई नाङ्गेर हिँड्नुपर्ने अवस्था छ। यही हो स्वास्थ्य मन्त्री, के को पहुँचमा हुनुभएको छ स्वास्थ्य मन्त्री? त्यही भएर हामीले चाहेको नेता हुनु पऱ्यो के। स्वास्थ्य मन्त्रीको लागि मात्रै स्वास्थ्य मन्त्री, प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री भयो भने यो देश अर्कैले लान्छ। अब तपाईँहरूको पाराले हामी चल्दैन, यो पुऱ्याउनुपर्छ। हामीले किनेको कर त्यहाँ छ, तपाईँहरूकोमा राखेको छ पैसा, पैसा रिजर्भ ट्याङ्कीमा थन्क्याउने, त्यसपछि स्विस ब्याङ्कमा राख्नलाई दिया हो। यसो हेर्नुहोस्, यहाँ आगो बल्छ। यो पीडा म धेरै पोखाउन चाहन्न, त्यसको पीडित म पनि हुँ, उहाँहरू कति हुनुहुन्छ कति हेर्नुहोस्, बाटैभरि भेटिन्छ होइन। त्यसले गर्दा तपाईँहरूबाट यति मात्रै काम गरिदिनुहोस्, दुईवटा हेली तत्कालीन हामीलाई चाहियो, हाम्रो लागि केही पनि नगरिदिनुहोस्, हामीलाई केही क्रेडिट पनि चाहिँदैन, हामी आफ्नो व्यापार बिजनेसमा फर्किन्छौँ। र देश स्थिति परिस्थिति यस्तै भयो भने 84 कुर्नै पर्दैन, यो 82 83मा काया पलट हुन्छ। यो कुरा सम्पूर्ण नेपाली दर्शकहरूले जति पनि म अझै यो क्यामेरामा कैद भएको छ तपाईँहरूको लागि पनि हो। आउनुहोस् सडकमा, सबैजना हातेमालो गरौँ, कुनलाई कहाँ सडक सदरमा पुर्याउने, कसलाई मन्त्री बनाउने केस हुँदै होइन, कुनै पनि बातबाट पनि होइन, केही पनि होइन। हामी स्वचालित मान्छे हौँ, न्युट्रल मान्छे हौँ। यो राज्य सिस्टममा गइसकेपछि फेरि हामी आफ्नो व्यापार बिजनेसमा फर्किन्छौँ, नभए हामी छोड्दैनौँ। अब
अजय सर, आज 7 दिन भइसकेको छ अनसन बसेको उहाँ, तपाईँले देख्नुभयो नि उहाँको अवस्था होइन, डाक्टर साहबले बताइसक्नुभयो। यस्तो अवस्था हुँदा पनि राज्यका कुनै पनि निकायहरू प्रहरी प्रशासन बाहेक आएको छैन।
मैले बारम्बार भनिरहेको छु सर, यहाँ जब खाटै बगाउन लग्यो मान्छे भनेपछि मात्र ए मेरो खाट बगाउन लाग्यो, घरभित्र भलभारी पसेछ भनेर उठ्ने जनता रहेछ नेपाली है। सारा संसारले भेडा भन्थ्यो, नेपाली जनतालाई यसो भन्नु हुँदैन पनि भन्थ्यो। तर म आज उहाँहरूसँग बसेर दुई चारवटा उहाँहरूको आन्दोलनमा म अहिले हिँडेँ होइन, साँच्चीकै राज्यको 22 अरब हाम्रो खल्तीमा ल्याउन लागे जस्तो, हदम्याद हाम्रो लागि ल्याउन लागे जस्तो, सबै कोही आउँदैन। झ्यालबाट ठुलो ठुलो हेरेर बस्नुहुन्छ, यताबाट रमिता हेर्नुपर्छ, यताबाट अर्कोले भन्छ तपाईँहरूको आन्दोलन त सक्सेसै भएन यार, तपाईँहरूको आन्दोलन त तुइयो, तिमी कहाँको हो, पाकिस्तानको, श्रीलङ्काको, बङ्गलादेशको हो भनेर मैले उहाँलाई सोधेको होइन, म नेपालकै हो। नेपालको उहाँलाई मायै छैन अनि हामी कसको लागि हो? अनि तपाईँहरू कति दिनसम्म यसरी 34-35 वर्ष हामी यसरी भेडा भएर बसेको रहेछ, तर यिनीहरूलाई लुट्न सजिलो भएर रहेछ। अब हामी जस्तो युवा आएर यिनीहरूलाई हानौँ न, अब सकिन्छ नि। त्यसले गर्दा तपाईँहरूको हामीलाई साथ चाहिन्छ प्लिज। हाम्रो लागि केही पनि होइन, हामीलाई मन्त्री हुनु पनि छैन, अध्यक्ष हुनु पनि छैन, केही हुनु नै छैन, तर राम्रो मान्छेहरू लगेर राख्छौँ जो पीडितहरू आएर आज यो ठाउँमा अनसन बस्न फेरि नपरोस्। यति कुरा चाहिँ यहाँहरूले पुर्याउनुपर्छ।
अन्तमा के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सबैभन्दा उहाँले यो योगदान यति धेरै दिनुभएको छ, आफ्नो घर खेत बेचेर पनि 75-80 लाख उहाँलाई अर्को ऋण पनि छ, के को लागि उहाँका व्यक्तिगत हिसाबले केही पनि होइन। र प्रुफ पनि यहाँ भाइ रहेछ, उहाँले चाहिँ 5 कक्ला त्यो अनाथै भाइ हुनुहुँदो रहेछ होइन, र यो आवाजको लागि यहाँ बस्नु भएको छ। उहाँले आफ्नो ज्यानै म दिन्छु, यो ज्यान मेरो लागि केही पनि होइन भनेर आज उहाँले लाग्नु भएको छ भने उहाँलाई बोक्ने बाक्स सुद्धा त्यहाँ ल्याएर बाकस त्यहाँ अहिले खिच्नु होला तपाईँहरूको क्यामेराले, मलाई यही बाकसमा हालेर सँग पुगेर लैजाऊ। उहाँलाई आफ्नो जीवन उसको मतलबै छैन भनेपछि उहाँको लागि पनि अब हामी चाहिँ छोड्नेवाला छैन। फेरि यी निर्दयले त मरे मर्छ भन्ने पनि छ, यिनीहरू जान्छन्, यस्ता अनसन धेरै हुन्छन्। तिमीहरूले गर्दाखेरि बङ्गलादेश भएको थियो हिजो, अब नेपालमा आउँछ। कारण चाहिँ यही हो है। फेरि सबै दर्शकहरूले यो कारणलाई खोजिदिनु होला, तपाईँहरू सबैजनाले हामीलाई अब साथ दिनु होला। नयाँ नेपालको लागि चाहिँ अब हामीले सबै चिजमा, स्वास्थ्यमा मात्रै होइन, स्वास्थ्य त एउटा यो भइहाल्यो, देशको विकराल बिग्रेको अवस्था भनेको ठ्याक्कै स्वास्थ्य र शिक्षा हो। स्वास्थ्य र शिक्षा तपाईँको अर्थ यो चिजलाई मिलाउने हो भने अझै पनि तपाईँहरूले पनि सक्नुहुन्छ। 2 वर्ष 4 वर्ष मलाई ठेक्का दिनुहोस्, म यो देशै खतरा बनाएर देखाउँछु भन्ने मान्छे हामी। तर 34-35 वर्ष नसक्यौँ। अहिले चाहिँ तपाईँले सानो सानो यो काम चाहिँ गरेर यति देखाइदिनु होला, अलिकति सानो सानो कमसेकम मनमा, हाम्रो मनमा पनि राख्न सकौँ, ए गरेको रहेछ भन्ने कुरा चाहिँ परोस् भन्न चाहन्छु म।